आज 1 जुलाई दार्जिलिङ पहाडकै इतिहासमा एउटा कालो दिन। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मिरिक महकुमा अन्तर्गत टिङलिङ चियाबारी लिम्बुधुरा गाउँको लागि 1 जुलाई कालो दिनको रूपमा लिइन्छ। यो दिन अर्थात् 1 जुलाई 2015 को दिन बिहानी पख लगभग 3 बजेर 10 मिनटतिर गएको विनाशकारी पहिरोमा परी लिम्बुधुराका 19 जनाले ज्यान गुमाएका थिए। सोही दिन मिरिक महकुमाभरि कुल 25 जनाले पहिरोमा परी अमूल्य जीवन गुमाएका थिए। नभन्दै त्यो विभत्स अनि दर्दनाक दिनको सम्झना गर्दा आज 8औं वर्ष पुरा भएर 9औं वर्षमा टेक्यो। पहिरोले चिथोरेको त्यो पाखा भित्तामा हरियो झार जङ्गलहरू भरिए पनि पीडित परिवारको ती आलो घाउहरू अहिलेसम्म निको भएको छैन। आँसुका धाराहरू रोकिएका छैनन्। स्वर्गीय रामलाल सुवेदी परिवारका 11 जना, स्वर्गीय मोहनलाल थापाका 4 जना अनि स्वर्गीय सुभाष आलेका 4 जना गरेर मोट 19 जनाले ज्यान गुमाएका थिए। गाउँका जो सदस्यहरू बितेर गए उनीहरू समाजका धरोहरहरू थिए। पहिरोमा परी ज्यान गुमाएका एउटै परिवारका सासू, बुहारी र नातिको शव भेटिएको थिएन। यस भीषण पहिरोको कारणले विस्थापित भएका पीडित परिवारहरूले आज 8 वर्ष बितिसक्दा पनि पुनर्वास पाएका छैनन्, न त पुनर्वासको प्रक्रिया नै पुरा भइसकेको छ। लिम्बू गाउँबाट विस्थापित परिवारहरूले 10 नम्बर सेक्सनमा कमानले जमिन उपलब्ध गराएपछि अहिले आफ्नै बलबुतामा घर निर्माण गरी बसेका छन्। यस दिनलाई स्मरण गर्दै आज टिङलिङ लिम्बुधुरा गाउँ समाजले श्रद्धाञ्जली अर्पण गरी शोक सभाको आयोजना गर्यो। भानुरात्रि समाज भवनमा सम्पन्न भएको यस श्रद्धाञ्जली समारोहमा लिम्बुधुरा गाउँ समाजका संस्थापक सुभाष आले परिवार 4 जना, मोहनलाल थापा परिवारका 4 जना अनि रामलाल सुवेदी परिवारका 11 जना गरेर मोट 19 जनालाई उनीहरूको मृत आत्माले वैकुण्ठमा वास गरून् भनी 1 मिनटको मौन धारण गरिएको थियो। ज्येष्ठ नागरिक डिबी बुढाथोकी, गार्डन बाबु, छत्रबहादुर थापा, सदस्यहरू बाकृष्ण शर्मा, अल्बर्ट थापा, रेवत थापा लगायतका गाउँका सदस्यहरूले उक्त श्रद्धाञ्जली समारोहमा भाग लिएका थिए। सुभाष आलेको परिवारले उनको घरेडीमा समाधि निर्माण गरेका छन्, जहाँ परिवारजनले समाधिमा पुष्पदीप जलाई श्रद्धाञ्जली अर्पण गरे। उसरी नै मोहनलाल थापा परिवारको नाममा एउटा चौथारा निर्माण गरेका छन्। आज बिहानै परिवारले दीप जलाई स्मरण गरे। त्यस समय पहिरोमा आफ्ना 11 जना सदस्य गुमाउने एक जीवित व्यक्ति बालकृष्ण शर्माले ती दिनलाई कसरी सम्झना गर्छन् अनि के कस्तो स्थिति अनि परिस्थितिसित जुझ्दै जीवन बाँचिरहेका छन्, बालकृष्ण शर्माबाट अतीतदेखि वर्तमानसम्मको स्थिति सुन्नुहोस्।
1 जुलाई 2015 को हो। सो रात 3:10मा जुन फर्स्ट पहिरो आयो, यो जुन म यो घरेटीमा उभिँदैछु, यो पहिरोको फर्स्ट दुईवटा घरलाई इफेक्ट पारेको घर हो यो। यहाँ हुनुहुन्थ्यो हाम्रो मेरो सधैँ काकै पर्छ रामलाल सुवेदी अनि उहाँको परिवार 11 जनाले यहाँ ज्यान गुमाउनु पर्यो। यहाँदेखि तपाईँहरू सिधा उकालो हेर्न सक्नुहुन्छ, जो हाइवे छ स्टेट हाइवे 12A, त्यहाँदेखि पहिरो सुरु भएर चाहिँ सर्वप्रथम त्यो पहिरो यहाँ आएर यहाँबाट दुईवटा घरलाई टोटल्ली कोल्याप्स गरेर यो पहिरो अगाडि बढ्छ। यहाँ थोरैमा 50 मिटर तलतिर झरिसकेपछि सुभाष आले घर भेटिन्छ। सुभाष आले घरमा उहाँको बाउ आमा दुईजना छोरी उहाँलाई ड्यामेज गरिराखेर त्यो पहिरो फेरि मोडेर तल मोहनलाल थापा घर पुग्छ। त्यो पनि 4जना मान्छेको ज्यान लिएर पहिरो सिधै अगाडि गएको एउटा इतिहास छ। सो दिन यहाँ सुवेदी परिवार भन्छौँ हामी, हाम्रै खानदानमा 11 जनाले ज्यान गुमाउनु परेको थियो। 11 जनामध्ये 3जना बाउ, बुहारी अनि सानो नातिको अहिलेसम्म डेड बडी पाउन सकिएन त्यो पहिरोले गर्दा। अलावा अरूको डेड बडी पाइयो छनक छनकमा। एकजना म साइनोले भाउजू भन्छु, देवीका शर्माको शवलाई माने टाउको थिएन, बिना शरीर पहिचान गर्न सक्यौँ हामीले लुवागढबाट। र त्यस समयमा राज्यका मन्त्री जिटिए सञ्चालनमा त्यस समयमा जिटिएको त्यति बेला चिफ हुनुहुन्थ्यो विमल गुरुङ। त्यो दिन सखारै बिहान 9 बजीभित्रमा उहाँ पनि आइसक्नु भएको थियो। राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार थियो। त्यस पश्चात केन्द्रीय राज्यमन्त्री किरण रिजिजू, सांसद एस आलुवालिया, उहाँहरू सबैको जमघटले पहिरोग्रस्त क्षेत्रको निरीक्षण गरियो र पीडितलाई तत्काल न्याय दिने व्यवस्था भन्ने गरियो। सबै कुरो भएर आउँदा पीडितले त्राण पाए नपाएको होइन, पीडितले सबै त्राण पनि पाए, गभर्मेन्टबाट पाउने सबले जम्मै पाए, घरको जमिन पनि दियो। पर 10 नम्बरमा त सबैले जमिन पाएनन्।
जमिन पाएर पनि घर चाहिँ आफ्नै बलबुतामा बनाउनु परेको स्थिति छ। त्यहाँ अझै पनि पिउने पानीको ठुलो समस्या छ। जहाँ पिउने पानीको समस्या छँदैछ, त्यहाँ मान्छे कसरी बसोबास गर्छ? यो पनि ठुलो एउटा विडम्बना छ। रहरले पीडित कोही पनि हुँदैनन्, तर उनीहरूलाई दिनुपर्ने सहुलियत सरकारको पहिलो प्राथमिकता भन्ने बनेको हुन्छ। तर अहिलेसम्म कसैले पनि केही दिएको छैन। दिएको छैन भनेर त्यहाँ हामी नबसेको छैन। मान्छेले एक भुल्डुङ पानी जम्मा गराउनु निम्ति थोरैमा आधी घन्टा पैदल हिँडेर कतिले ल्याउँछन् भने कतिले गाडीमा पानी बोक्ने स्थिति छ। 1500 लिटर पानी आउँछ, 900 रुपियाँ भाडा लाग्छ उसको। र हिउँदो बर्खै एउटा गरिबले पानी बोकेर कसरी खान्छ, कहिलेसम्म खान्छ, यो पनि एउटा दुःख लाग्दो विषय हो। फेरि बोकेर ल्याएको माने खोलाबाट ल्याएको पानी पिउने योग्य हुन्छ हुँदैन, त्यो पनि एउटा चिन्ताको विषय हो। यो सबै विषयलाई लिएर सरकारले, राज्य पक्षले, जिटिएले पनि ठोस पहल गरिदिए चाहिँ राम्रै हुन्थ्यो भन्ने हाम्रो एउटा भनाइ हो। र तपाईँहरूको माध्यमबाट म यो पनि सूचित गर्न चाहन्छु कि अझै पनि पहिरोले जोखिम क्षेत्र धेरै छ, धेरैवटा घरलाई इफेक्ट पारिरहेको छ। उहाँहरूले अहिलेसम्म जमिन पाइरहेको छैन, उहाँहरूलाई पनि जमिन दिनुपर्ने स्थिति चाहिँ हो। र रोड अझै पनि चर्किरहेको छ। यो सबै भल्नरेबल जोन हो, यहाँ मान्छे कोही पनि लङ टाइम बस्न सक्दैन भनेर त्यति बेलाको एउटा सर्वे टिमले पनि भनेको छ। तर उहाँहरू निस्केर पनि कहाँ जाओस्, जाने स्थिति पनि छैन। कसैले जमिन अलटमेन्ट गरिदिएर यहाँ तिमीहरू बस भनेर जानु सबैजना इच्छुक हुनुहुन्छ। र तपाईँलाई म यति भन्न चाहन्छु, आज 30 जुन, भोलि 1 जुलाई, भोलि गाउँमा एउटा पीडितलाई सम्झेर एउटा श्रद्धाञ्जली कार्यक्रम पनि हामी एभ्री इयर राख्नेछौँ। र भोलि हाम्रो श्रद्धाञ्जली सभा छ। र गाउँ समाजले पनि यो दिनलाई, यो क्षणलाई कतै भुल्न सक्दैन र भुल्ने पनि छैन। र आगामी दिनहरूमा पनि यस्तो भवितव्य काहीँ नआओस्, यस्तो पीडा कसैले भोग्न नपरोस् भन्ने म यहाँबाट सम्झन चाहन्छु।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।